दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय बालेन्द्र शाह तथा नयाँ नेता रवि लामिछानेहरूलाई खुइलाउने प्रयास भइराखेको छ। डाक्टर निकोलस भुसाललाई रूपन्देही प्रवेशमा रोक लगाउन युवा सङ्घले माग गरेको छ। पहुँचका आधारमा भर्ती गरिएका निगमका करार कर्मचारीहरूलाई तत्काल हटाउन प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारको नाममा अन्तरिम आदेश दिएको छ। रक्षा बमलाई मन्त्री बन्नबाट रोकेको सुदन गुरुङको अडियो बाहिरिएको छ, आखिर के थियो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। झलनाथ खनाल, घनश्याम भूषाल समूह पनि फुट्यो। रामकुमारी झाँक्री सहितका नेता नेकपा एमाले का फर्किने तयारीमा। र दर्शक महानुभावहरू, प्रधानमन्त्री बन्ने लोभमा जेल तोडे, जहाँ जहाँ रविका मुद्दा थिए त्यही अदालत जलाए भन्दै एमालेका अराजक नेता महेश बस्नेतको भनाई। डिफल्टर उद्योगीहरू सामु खुट्टा नकमाऊ, कुलमान गर्नै पर्दछ कानुनी कारबाही भन्दै कुलमान घिसिङलाई चौतर्फी समर्थन। महाधिवेशनपछि पनि एमालेको अध्यक्ष केपी शर्मा ओली नै हुने महेश बस्नेतको भनाई। 40% युवा प्रतिनिधिको माग गर्दै काङ्ग्रेस केन्द्रीय कार्यालयमा तालाबन्दी। नेपालमा जस्तो जेनजी विद्रोह भारतमा असम्भव रहेको गृहमन्त्री अमित शाहको भनाई। प्रशासनले पत्र लेखेपछि थापाथली ट्राफिकको भवन भत्काउनबाट रोकियो काठमाडौँ महानगर प्रहरी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारी तत्काल हटाउन निर्देशन दिएका छन्। नागरिक उड्डयन तथा पर्यटन मन्त्रीको समेत जिम्मेवारीमा रहेकी प्रधानमन्त्री कार्कीले आज निगमको सञ्चालक समिति र व्यवस्थापनका आधार अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। जेनजीहरूले यत्रो रगत बगाएको केका लागि हो? यस्तै नातावाद, कृपावाद, विभेद अन्त्यका लागि होइन। यत्रो आन्दोलन भइरहेको छ, उता भट्टाबाट आफ्ना मान्छे भर्ती गरिरहेको छ। अवकाश पाएर घर जान लाग्दा पनि मनपरी गर्न छाडिएको छैन। कतिसम्मको व्यथिति हो यो, उनले भनेकी छन्। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्नुपर्ने उनले निर्देशन दिएकी हुन्। यस्तै अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदन र सुझाव कार्यान्वयन गर्न योजनाका साथ अगाडि बढ्नुपर्ने उनको निर्देशन रहेको छ। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनक राज कालाखेतीले 17 अर्ब रुपियाँभन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले दर्शक महानुभावहरू राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सरकारले गत असोज 30 गते विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै पत्रकार सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। तर यति बेला दर्शक महानुभावहरू, राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। रक्षा बमलाई मन्त्री बन्नबाट रोकेको सुदन गिरिङको अडियो बाहिरिएको बताइएको छ। जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियो सार्वजनिक भएको छ। आइतबार नेपाल प्रेस अनलाइनले सुदनको भनिएको उक्त अडियो सार्वजनिक गरेको हो। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेका सुनिन्छन्।
उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राख्दछन्। त्यसपछि सुदन गुरुङको आवाज सुनिन्छ, जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसको एनजीओ आइएनजीओमा नाम मुछिएपछि हामीले रोकेका हौँ। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको सुदूरपश्चिमका केटाहरूलाई पनि नसोधेकाले रोकेको सुदन गुरुङले बोलेको सुनिन्छ। रोकेको म हो, सबै केटाहरूले भनेपछि त्यही अनुसारले जानु पर्दथ्यो कि पर्दथेन? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्दथ्यो कि थिएन? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नु पर्दछ कि पर्दैन, सुदनले भनेका छन्। अगाडि एक ठाउँमा उनले रक्षा बम हुँदैन भनेर हामीले भनेका छौँ, सोध्नु पर्यो नि यार, उनले भने। बच्चाहरू छन्, सुदूरपश्चिमको यत्रो ग्याङ छ, टिम छ, टिम लिडर भएर आएको छ, सुदूरपश्चिमदेखि पनि भनेका छन्। सँगै उनले काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन भाइ यो भनेका पनि सुनिन्छ। त्यस्तै क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले अर्गनाइजेसन चलाउँछ, म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेको पनि छ भनेर बोलेको पनि सुनिन्छ। यो सबै कुरामा गृहमन्त्री ओमप्रकाश अर्यालले खेलिरहेको पनि सुदन गुरुङले सुनिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता माओवादी केन्द्रसहित पार्टी एकताको विपक्षमा रहेका नेकपा यसका नेताहरू पनि विभाजित भएका छन्। पार्टी पुनर्गठन गर्ने पक्षमा रहेका झलनाथ खनाल, घनश्याम भूषाल पक्षले गौशालामा बैठक गरिरहेका छन्। तर रामकुमारी झाँक्री, पूर्व सांसद किसान श्रेष्ठ, अमरबहादुर थापा, डाक्टर वंशीधर मिश्र सहित होमबहादुर बुढाथोकी, पीताम्बर तिमल्सिना, अर्जुन राईहरू एमाले फर्किने पक्षमा नेता कार्यकर्तालाई एकीकृत गरिरहेका छन्। सम्पर्क गर्दा पूर्व सांसद किसान श्रेष्ठले एमालेसँग वार्ता र सहमति पक्षधार एक ठाउँमा रहेको पुष्टि गरेका छन्। कसैले हाम्रो टाउको नगर्ने हुन्थ्यो, हामी कसैका पछि लागेका छैनौँ, अब एमालेमा फर्किने हो उनले बताएका छन्। यता रामकुमारी झाँक्री पनि दर्शक महानुभावहरू यता फर्किने बताइएको छ। तर उता दर्शक महानुभावहरू झलनाथ खनाल लगायतका नेताहरू भने अलमलमा परेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बन्ने लोभमा जेल तोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर निकालेको आरोप लगाएका छन्। जहाँ जहाँ रविका मुद्दा थिए सबै अदालत जलाइएको छ, उनले आरोप लगाएका छन्। आइतबार भक्तपुरमा युथ फोर्सको घोषणा कार्यक्रममा बस्नेतले प्रधानमन्त्री बन्ने लोभमा जेल फोरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 14,000 कैदी भगाएको आरोप लगाएका छन्। रविलाई प्रधानमन्त्री बनाउने लोभमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल, ज्वारा सङ्ग्रौता लगायत चटपटे नेताले जेल फोर्ने अभियान चलाएको गम्भीर आरोप उनले लगाएका छन्। फोरेपछि लुटिएका प्रहरीका 1200 हतियार फिर्ता भएका छैनन्, प्रहरी निरीह छ। बस्नेतले भने जहाँ जहाँ रविका मुद्दा थिए सबै अदालत जलेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले देशमा काङ्ग्रेस र एमाले आवश्यक भए पनि प्रचण्ड र रवि लामिछानेको पार्टी नभए पनि केही फरक नपर्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच डिफल्टर उद्योगीहरू सामु खुट्टा नकमाउन कुलमान घिसिङलाई जनताहरूले साथ दिएका छन्। नेपालको औद्योगिक क्षेत्र अहिले एउटा गम्भीर चुनौतीको सामना गर्दैछ। यही मौका छोपी केही उद्योगीहरूले डेडिकेटेड फिडर मार्फत लिएको बिजुलीको महसुल नतिर्ने अनेक बहानाबाजी गरिरहेका छन्। यसले निष्पक्ष व्यावसायिक वातावरणमाथि नै खतरा उत्पन्न गरेको छ। सरकार र नेपाल विद्युत प्राधिकरणले यस्ता डिफल्टर उद्योगीहरूको बिजुली काट्ने निर्णय गर्नु देशको आर्थिक अनुशासन कायम गर्नेतर्फ उठाइएको आवश्यक कदम हो। डेडिकेटेड फिडर भनेको विशेष उद्योगका लागि छुट्टै लाइनबाट आपूर्ति गरिने बिजुली हो। यसको शुल्क सामान्य लाइन भन्दा फरक र उच्च हुने गर्दछ। यस्तो सुविधा पाउने उद्योगीहरूले आफ्ना उत्पादन क्रियाकलाप निर्भर रूपमा सञ्चालन गर्न सक्ने अवसर पाउँछन्। तर सोही सुविधा उपभोग गर्ने कतिपय उद्योगीहरूले लामो समयदेखि महसुल नतिरी राज्यलाई आर्थिक नोक्सानी पुर्याउँदै आएका छन्। प्राधिकरणले बारम्बार महसुल तिर्न आग्रह गर्दा पनि उनीहरूले कानुनी दायित्व पूरा नगरी उल्टै धम्की र ब्ल्याकमेलिङको बाटो अपनाएका छन्। यो आचरण जिम्मेवार व्यवसायीको होइन, बरु आपराधिक मनोवृत्तिको परिचायक हो। नेपाल जस्तो देशमा ऊर्जा उत्पादन र आपूर्तिले लागत निकै उच्च छ। प्राधिकरणले आफ्ना ग्राहकहरूलाई निरन्तर सेवा दिने, विदेशी ऋण र ठूला लगानीको जिम्मेवारी बोकेको हुन्छ।
त्यसैले महसुल नतिर्ने उद्योगीहरूलाई छुट दिने काम गर्नु भनेको इमान्दार उपभोक्तामाथि अन्याय गर्नु हो। एउटै प्रणालीभित्र कसैले बिजुलीको बिल इमान्दारपूर्वक तिर्छ र अर्कोले राज्यको स्रोत लुट्छ भने त्यो व्यवस्थाको विश्वसनीयता नै धरापमा पर्दछ। यसले निष्पक्ष प्रतिस्पर्धाको आधार नष्ट गर्दछ र अनुशासित व्यवसायी निराश बन्दछन्। यस्ता डिफल्टर उद्योगीहरूले हाल धम्की र आन्दोलनको भाषा बोलिरहेका छन्। कतिपयले उद्योग बन्द गर्छौँ, मजदुरलाई सडकमा उतार्छौँ भन्ने अभिव्यक्ति समेत दिएका छन्। तर मजदुरलाई निहित स्वार्थका लागि प्रयोग गर्नु नैतिक दृष्टिकोणले अस्वीकार्य रहेको छ। दर्शक महानुभावहरू, मजदुरहरूलाई धम्की र डर देखाएर आफ्ना गल्ती ढाकछोप गर्नु खोज्नु पनि गैर जिम्मेवार व्यवहार हो। यदि उद्योगी साँच्चीकै देश र मजदुर हितका पक्षमा छन् भने उनीहरूले पहिला आफ्नो कानुनी दायित्व पूरा गर्नुपर्छ। त्यसैले दर्शक महानुभावहरू, सरकारले अब यस्ता डिफल्टर उद्योगीहरूमाथि कठोर कदम चाल्नुपर्दछ। पहिलो, महसुल नतिर्ने उद्योगीहरूको सम्पूर्ण विवरण सार्वजनिक गर्नुपर्दछ। दोस्रो, तिर्न बाँकी रकम असुल गर्ने कानुनी कारबाही अगाडि बढाउनु पर्दछ। तेस्रो, धम्की र ब्ल्याकमेलिङ गर्ने उद्योगीहरूलाई आपराधिक मुद्दा दर्ता गरेर दण्डित गर्नुपर्दछ भन्ने आवाज उठेको छ। त्यसैले कुलमान घिसिङलाई पछाडि नफर्कन कसैले पनि दर्शक महानुभावहरू समर्थन गरेका छन् नेपाली जनताहरूले भने उता अपराधी मनोवृत्ति रहेका नेताहरूले पनि दर्शक महानुभावहरू कुलमान घिसिङलाई होच्याउने, तल्लो स्तरमा ल्याउने लगायतका कामहरू गरिरहेको भनेर आलोचना भएको छ। त्यसैले उद्योगी सामु खुट्टा नकमाउ कुलमान घिसिङ, कानुनी कारबाही गर्नुपर्दछ भनेर धेरै युवाहरूले उनलाई समर्थन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? डाक्टर निकोलस भुसाललाई कारबाहीको माग गर्दै एमाले निकट युवा सङ्घले रूपन्देहीमा प्रवेशमै रोक लगाएको छ। यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। पुराना दलहरूको गल्ती ढाकछोप गर्न जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्र देखाउने कोसिस भइराखेको छ। यसबारे पनि दर्शक महानुभावहरू तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।